फिस अन बेबी, फेरि पऱ्यो है एउटा सानो भन्दा अघिबाट चाहिँ। लौना नि कमेडी भयो यहाँनिर, के भयो थाहा छ गाइज? यहाँनिर माथि अड्क्यो, माथि रुखमा गएर। गाइज गाइज गाइज, यहाँ थाप्ने बित्तिकै परेको सङ्केत आइसक्यो मलाई, माछा परे जस्तो लागिरहेको। हो हो हो, कत्रो बडो, कत्रो बडो माछा परिरहेको ल हेर्नु त, कत्रोबाट परेको त नि। यो मैले यहाँ झिक्दा नझिक्दै लाउरेले चाहिँ उहाँ माछा पारिसकेर फेरि 5वटा बनाइसक्यो। छ माछा। So hello and नमस्ते everyone, welcome back to my channel again है। सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अहिले चाहिँ 2 बजिरहेको छ दिउँसोको होइन। र खेतमा चाहिँ नि माछा पसेको कि माछा छ कि भनेर चाहिँ आज हामी बल्छी खेल्नलाई ट्राई गर्न जाँदैछौँ। मेरो हातमा चाहिँ यो ठ्याक्क अघि भर्खर किनेको न्यू न्यू बल्छी छ र मेरो साथमा छ यतापट्टि विक्रम लामा एकेए लाउरे चाहिँ नि यहाँनिर डोरी पानी धागो बनाउँदैछ है यो बल्छी फिट गर्नलाई। र भर्खरै हामीले टाँगा पनि रेडी गरिसक्यौँ दुईवटा। हामी चाहिँ आज दुईजना मात्र ट्राई गर्न जान्छौँ खेततिर। अहिले भदौको महिना, अब भोटी बल्छी खेल्ने बेला भयो है, गलगले पनि खेलिन्छ अलि पछाडि। आज चाहिँ बल्छी खेलेर ट्राई गरौँ, माछा मारौँ भन्ने चाहिँ प्लान छ है।
हजुर।
ल हेरौँ के हुन्छ। अब माछा मारेला त लाउरे भोटी ढुक्क ल लाउरेले भनेपछि त पर्ला नि त है।
अच्छा ढुक्क होइन, ढुक्क अघि मैले त अझ पहिले त ढुक्क मारिदिन्छु म।
ल लाउरेले ढुक्क ढुक्क भनेर हामी चाहिँ लाउरेकै खेततिर जाने हो।
माछा छ भने ढुक्क।
अस्ति नै हामीले रोपेको थियौँ नि, ठ्याक्क आली लगाएर रोपेको खेततिरै जाने हो आज माछा मार्नको लागि। भोटी माछा है, गडौला अब एकछिनपछि गडौला खन्नुपर्छ, त्यसपछि गडौला हालेपछि भोटी आफै आउँछ सलल्ल लाएर। फुलमा भमरा भन्के जस्तै गडौलामा माछा भन्किन्छ होइन, त्यसपछि माछा पर्छ होला सायद, पऱ्यो भने म देखाइहाल्छु तपाईँहरूलाई। So keep watching. लाउरेले चाहिँ यहाँ गडौला खोज्दैछ, यहाँ बाहिर नि हेरेर छ गडौला खोजेको, भर्खरै पौडी खेलेर होला।
स्विमरहरू नि त सबै।
ल अब यो यति यति जति बनाएर अनि हामी फेरि बल्छी खेल्न जानुपर्छ।
यो त मान्दैन त निस्किनु। म पहुँचेँ भन्दै थियो होला मजाले, बट सरी।
माछाको खाना हुनेछ।
जुडी खोला तर्दै हाम्रो आजको बल्छी धुर्बे लाउरे। हामी चाहिँ यो गडौलाहरू लिएर है, बल्छीहरू लिएर चाहिँ अब यो जुडी खोलाको पारिपट्टिको खेतमा चाहिँ माछा मार्न भनेर चाहिँ एकदम तयार भएर पुरै रेडी बनाएर आएको छौँ है। उयो पानी परेको त ऊ पारीको डाँडातिर त यार, उता उता नि पानी पर्ला जस्तो भयो। यतातिर चाहिँ घाम लगाइरह है, हेरौँ के हो, खेतमा पानी नै छैन त यता त। अब यही खेततिर चाहिँ यसो बल्छी हालौँ, विचार गरौँ भन्ने हिसाबले चाहिँ आएको छौँ। Let's see. ल फिसरम्यान गइसक्यो अगाडि, यतैतिर छ कि माछा त छ भने विचार गर्न उनीहरू। बगायो घोप्ट्यो, टिप्न माथि नै छ कि ए गडौले घोप्टाइदियो अहिले त, ट्यापै पार्नुपर्छ नि, अड्क्यो होला बिचमै छैन? हाँ ल छ कि छैन?
गडोले बगाइदियो लाउरेले। यहाँ कुलोमा पानी बगिरहेको थियो, यसरी राखेर यो घोप्टियो। धन्न मैले आधी गरेको थिएँ यहाँ। आइज आइज, यहीँ छ अलिअलि। यहाँ चाहिँ अलिअलि राखेको थिएँ आधी आधी गरेर। झन्डै सबै बगाएको भनेको यहाँबाट बगाइहाल्यो त अनि आधी त। ल त त्यो यत्रो पानी बगेको छैन, यता नखेल्ने। आइज त यहाँ विचार गरौँ।
हाल न।
पारिहाल्छ ल।
लामो भएछ डोरी यार।
ऊ त्यो कुनामा भोटी छ जस्तो। भ्याकुता पाउँछ त यार। ल यतातिर चाहिँ परेन है, माछै परेन। यो लाउरेको खेतको मुहान हो, माथितिर परेन। अब हामी चेन्ज गर्छौँ लोकेसन। यस्तो पानी नै छैन यतातिर चाहिँ खासै, त्यही भएर चाहिँ अब हामी चेन्ज गर्दैछौँ लोकेसन है। अब अर्को खेतमा, अरूको खेतमा गएर हेरौँ। यस्तो धमिलो आयो कि पानी नै यो जुडी खोलाको। लाउरे चाहिँ पुगिसकेँ। अब माछै छैन रहेछ यो साइडतिर चाहिँ। अब अर्को साइडतिर चेन्ज गर्दैछौँ हामी चाहिँ लोकेसन। सो let's see के हुन्छ। र यतातिर चाहिँ लाउरेको खेत है। अस्ति नै हामीले आली लगाउने बेला पनि भिडियो गरेको थियौँ, घोगी टिपेको थियौँ, यही खेततिर हो। यो सबै अहिले चाहिँ हरियो भएर राम्रो भएको रहेछ रोपोहरू पनि होइन। हामीले आली लगाएर हामीले बनाएपछि, खेत बनाएपछि राम्रो त भइहाल्छ नि होइन र। ल ठिक छ, यस्तो दामी देखिरहेछ क्लाइमेट पनि बब्बाल। लाउरे के छ अवस्था? छ माछा? अवस्था नाजुक, अवस्था नाजुक नै छ है लाउरेको पनि, मेरो पनि अवस्था नाजुक नै छ। यस्तो दामी दामी डुबिल्काहरू छ माछा मार्नलाई, तर माछा भनी लागिरहेको छैन। के भयो भयो आज। माछा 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 पर्यो, खस्यो यार। एउटा माछा परेको थियो, त्यो पनि यता खस्यो। यहाँ मुनि पुगिसकेको छ लौ, यहाँ सानो दुलोभित्र पसिसकेको छ। पुच्छर चाहिँ भेटायो मैले, भेटाउनु चाहिँ let's see. कहाँ भाग्न पाउँछ हौ, कहाँ जाला माछिली। निरजको ढडिया वान फिस फाइनली भोटी। यस ल फाइनल्ली भोटी पारेँ है मैले चाहिँ एउटा। धन्नै भागिरहेको यो पनि उहाँ माथि यता घारीबाट यहाँ मुनि खसेर चाहिँ समाते एउटा चाहिँ। बल्ल यो सुरुवात हो है, सक्सेसफुल एउटा बल्ल सुरुवात हो। अझै पार्नेछौँ हामी चाहिँ। फेरि लगेँ मेरो बल्छी चाहिँ माछाले। छिट आउँदै आएन नि, फेरि लगेको थियो, आउँदै आएन माछाले। फेरि ट्राई गर्छौँ है। Yes yes guys, yes two fish, yes finally. ल दुईवटा भए, ल दुईवटा भए, दुईवटा भए बल्ल मैले चाहिँ दुईवटा पारेँ। लाउरेको उहाँ छ, लाउरे चाहिँ अपडेट सुन्नै बाँकी छ लाउरेको चाहिँ। अब यसलाई चाहिँ अब सिरुमा उन्नुपर्छ कि, यस्तो माछाहरूलाई चाहिँ सिरु सिरुमा आउनुपर्छ। यस्तो हुन्छ सिरु भनेको चाहिँ, यस्तो लामो लामो हुन्थ्यो, अहिले चाहिँ खासै लामो नभएर चाहिँ सिरु पनि। ल अब यसमा राख्छौँ हामी चाहिँ। ल दुईवटा मारेँ है मैले चाहिँ, यसरी सिरुमा उनिसकेँ मैले। अब यो एक सिल बनाउनु पर्छ, यो चाहिँ सानो छ सिल चाहिँ। ऊ गाइज लाउरेले पनि माछा पारे अरे एउटा सानो, ऊ झुन्डिरह। ल दामी छ दामी। लाउरेले एउटा पारे सानो, अनि मैले चाहिँ दुईवटा पारेको थिएँ है। खेल्दैछौँ हामी चाहिँ। हेरौँ अहिले अझै पर्ने कार्यक्रम भइरहेछ होइन, अझै धेरै पार्छौँ। कत्रोबाट गङ्गाटा पो आइदिरहेको झन् खाम्ला भने हाल तँलाई। ल पऱ्यो फेरि फेरि। वाउ लाउरेको 2 मेरो 2 टोटल 4, चारवटा माछा भयो है। लाउरेले फेरि पारे अरे ऊ वहाँ बसेर। त्यसको चाहिँ त्यहाँ सानो सानो मसिनो मसिनो लगाइरहेको अरे। आफ्नो चाहिँ यहाँ क्रोकोडाइलको बच्चाले झ्याउ गरे। ओए त्यसलाई पनि झुन्डाइदिनु पर्छ कि क्या। हा गाइज म चाहिँ यो दुईवटा माछा लिएर यहाँ लाउरेको तिनवटा माछा र मेरो दुईवटा माछा बोकेर चाहिँ यता आइसकेँ है। मेरो चाहिँ गडौलै पुरानो भयो, अब म चाहिँ गडौलाई फेर्छु। लाउरेको हालखबर सोधौँ न।
साइलेन्ट साथी साइलेन्ट।
साइलेन्ट? ओहो डिस्टर्ब भयो क्या
हात यसले कस्तो काट्यो यार, यो झाले लास्ट काटेर रहेछ यार।
सिरु होइन?
काम पऱ्यो क्या घडाउन।
खै गडौलाई चेन्ज गर्नु पऱ्यो कि म लास्टै भयो कि यस्तो थोत्रो भइसक्यो, पुरै टुप्पा टुप्पा देखेँ।
यसको त आँखा साखा उडाइदिएँ मैले यार, आँखामै उन्ने छ ठ्याक्कै।
ठिक्क ठिक्कको रहेछ त, ठ्याक्कै बल्छी खेल्ने बेला भएको। ल अहिलेसम्म मारेको चाहिँ यति हो है हामीले। गाइज धेरै बेर खेलाएपछि बल्ल पऱ्यो है एउटा फेरि भोटी। यो चाहिँ गजबको छ, यसलाई धेरै टाइम लाग्यो पार्नलाई। तिनवटा भयो मेरो यो शुद्ध, लाउरेको पनि तिनवटा भयो, टोटल 6वटा भयो। पप्पल गुड पिस। ल गुड साइजको पार्न चाहिँ सफल भयो है। म चाहिँ अहिले चाहिँ तिनवटा बोटी भयो। दामी भइरहेको फिसिङ चाहिँ। लाउरे चाहिँ यतै खेल्दै थियो, लाउरेले पारे फेरि परिरह है माछा चाहिँ बिस्तारै बिस्तारै चारवटा बनायो यसले चाहिँ। एकदमै ध्यान लगाएर खेल्नुपर्छ माछा चाहिँ। म पनि यता खेल्दैछु।
ल्याउ त
पक्नु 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 मेरो परेको क्या। ओए चारवटा लाउरे पनि आयो यता माछा देखाउँदैछ। मेरो पनि पऱ्यो चारवटा भयो। चार चारवटा माछा कम्पिटिसन भइरहेको आज यहाँ। गर्मीले मार्न लागिसक्यो। आइज
ल्याउनु।
लाउरेको चाहिँ यो हो, अनि मेरो चाहिँ यो चार चारवटा भयो माछा चाहिँ। म पनि यहाँ उन्नुपर्छ अब। ल मैले यहाँ झिक्दा नझिक्दै लाउरेले चाहिँ उहाँ माछा पारिसकेर फेरि पाँचवटा बनाइसक्यो। लाउरे एक्लै अगाडि भइसक्यो है। म यहाँ चाहिँ यहाँनिर झिक्दा झिक्दा भिडियो गर्दा गर्दा ढिलो भइसक्यो मलाई। ठिक छ, जसले मारे नि एउटै हो। हाम्रो चाहिँ टोटल चारवटा, त्यसको पाँचवटा गरेर नौवटा भइसक्यो माछा चाहिँ। छाक पुगिसक्यो हामी दुईजनालाई त बवाल। गाइज फाइनली पाँचवटा भयो, बल्ल बल्ल पऱ्यो पनि मसिनो। कान्छी आम्ला जत्रो पनि छैन क्या मेरो। ल कान्छी आम्लै ठुलो रहेछ भोटीभन्दा त मेरो। यति भयो माछा चाहिँ टोटल। ओइ लाउरेले फेरि पारे, लाउरेले फेरि पारे। कतिवटा बनाएछ? छवटा। बिग सर्ट अहिलेको त दामी ठुलो छ। लाउरेको चाहिँ यो माछा सँगसँगै छवटा भएको छ भने मेरो ओन्ली 5, भेरी स्मल स्मल। एकदमै ध्यान दिएर खेल्न परिरहेछ। लोकेसन नै चेन्ज गरेको छैन। यता माछा चाहिँ छन चाहिँ छ तर खेत नै सोरेको छैन, अलि मसिनो मसिनो छ। एकदमै माछालाई आरा देख्ने गाह्रो भएको भएर चाहिँ नपरेको होला है सायद। भोक लाग्यो अब के गर्नु त, कस्तो पाकेको फल देखिहाल्यो। अन्त अझै राम्रो छ। बेलाउती पाइयो है हामीले चाहिँ भोक लागिरहेको बेलामा। पाकेको बेलाउती सिजनको फल कहाँ छोड्नु होइन। ल नानी, लाउरेको माछा अड्कियो, कत्रो मडा हो अड्क्यो क्या साँच्चीकै। ल लाउरेले फेरि पारे माछा। Big piece, big piece, another big piece from Laure. कतिवटा भयो यो शुद्ध?
यसको नि आँखै भएछ त।
यो शुद्ध 7वटा मारिसक्यो यसले त, झाँगरलाई मारिसक्यो। म भने बेलाउती कोपार्दा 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 ठिक्क भइरहेको। अब छ यार यतातिर त माछा, पानी धेरै रहेछ कि यो खेतमा, पानी भएको खेतमा चाहिँ माछा पर्छ। ल म पनि मार्छु यहाँ माछा। गाइज गाइज गाइज, यहाँ थाप्ने बित्तिकै परेको सङ्केत आइसक्यो मलाई, माछा परे जस्तो लागिरहेको। हो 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 हो, कत्रो बडा, वे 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 वे, कत्रोवटा माछा परेर यार। ल हेर्नु त, ल यहाँ कत्रोवटा परेको त नि। Big piece, big piece, big piece. यसको चाहिँ टाउको निचार्नुपर्छ यसो गरेर। ल बिग पिस, यो शुद्ध मेरो पनि 5वटा 6वटा भयो यो शुद्ध मेरो पनि। अझै पार्नुपर्छ, यहाँ बवाल माछा छ जस्तो लागिरहेको मलाई चाहिँ। यति भयो मेरो चाहिँ। अर्को पनि बल्ल बल्ल समातेँ मैले चाहिँ, यहाँ घारीमा फुत्किन लागिसकेको थिएँ। कहाँ जाला मछली, निरजकै ढडिया। ओइ ओइ ओइ, ल यो शुद्ध 6-7वटा भयो मेरो पनि। अहिले चाहिँ भक्क भक्क लागिरहेको माछा, यो खेतमा टन्ने माछा छ। मैले अघि नै सङ्केत पाइसकेको थिएँ, चुप्प लाएर खेल्नुपर्छ एकछिन चाहिँ। फेरि अर्को पर्सि देखाउँछु म। फेरि पनि सानो ल भोटी क्यार्ने, अब परिहाल्यो, परेको शिकार छोड्नु भएन होइन। फेरि अर्को सानो ल, लाउरेले पनि पाऱ्यो क्या, पऱ्यो है, पऱ्यो, लाउरेले पनि पाऱ्यो अरे, मैले पनि पारेँ है सानो भोटी। यो सँगसँगै हाम्रो माछा बन्ने क्रममा छ। अहिले चाहिँ अलिकति हो कि हो कि जस्तो भइरहेछ है। अब यसलाई झिकेर फेरि उन्नुपर्छ, फेरि अर्को पार्नुपर्छ। ल नानी कमेडी भयो यहाँनिर, के भयो थाहा छ गाइज? हो क्या, यहाँनिर माछै अड्क्यो माथि रुखमा गएर, तानेको तलबाट माथि गएर फातर फातर गरे भोटी। कसरी तान्दा लाउरे, कसरी तान्ने त? वे धन्न आयो यार।
झराउनु लागेको छ।
ला त समा त।
ठुल्ठुलो निकालेछ।
वे लाउरेको मसिनो रहेछ यार। ए लाराम
के?
भिडियो गर्ने त। फेरि पनि राम्रो हात पारेको छु मैले चाहिँ, क्यामेराम्यान पनि भेटाएर राम्रोसँग भिडियो गर्नु पाएँ है।
कहाँ हो भने माछा?
ल यो माछालाई चाहिँ अब चट्ट पाराले चट्ट झिकेर अनि त्यसपछि सिलमा चाहिँ यसरी सिलमा चाहिँ यसो गरेर उनी पछाडि चाहिँ अनि माछा यति हुन्छ है। हाम्रो माछा चाहिँ यति भएछ। लाउरेको देखाइदिउँ।
उयो मैले जितेँ चाहिँ क्या ठुल्ठुलो रहेछ क्या मेरो, यसको पनि टन्नै छ चाहिँ यहाँ, मेरो चाहिँ ठुल्ठुलो छ। म जत्रो जत्रो पारेको छु कि मैले त, ए कालो कालो। मजा भइरहेको जे होस् फिसिङ गर्न चाहिँ। हामी आएको चाहिँ 5-3 घन्टा पनि बढी भइसक्यो है।
कमिलाले खाइसकेपछि
तर टाइम गएकै थाहा हुँदैन कि फिसिङ गर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ। पुरै यो नेचरमा चाहिँ पिसफुल इन्भाइरोमेन्टमा चाहिँ सर्र चराचुरुङ्गीको आवाज सुन्दै, पानीको कलकल आवाज सुन्दै फिसिङ गर्दा चाहिँ एकदम रिफ्रेसमेन्ट हुन्छ होइन। अनि त्यसपछि एकदम मजा पनि आउँछ कि बच्चैदेखि मनपर्ने कुरा हो फिसिङ भनेको चाहिँ मलाई। सो I'm enjoying होइन, एकदमै इन्जोय गरिरहेको छु म चाहिँ। माछा पनि यति पऱ्यो अनि कसो इन्जोय नहोला होइन। ल अझै पार्छौँ हामी, यो सिल चाहिँ आज भराउनै पर्ने हुन्छ। र गडौला चाहिँ छैन है अब हामीसँग धेरै, यति मात्र बाँकी छ गडौला चाहिँ। सो थोरै गडौला भनेको धेरै माछा हुन्छ कि जहिले पनि। अघि नै गडौला बगाएको सङ्केत भनेको चाहिँ माछा पर्ने सङ्केत रहेछ जस्तो लाग्यो मलाई चाहिँ। ल ठिकै छ, फिसिङ is on, fishing गर्दैछौँ हामी अझै पनि होइन। लाउरेको फिस झुन्डिरहेछ। अहिले चाहिँ 5:30 बजिसक्यो है। माछा मार्दैछौँ हामी, मार्दैछौँ। बेला बेलामा पर्छ, बेला बेलामा पर्दैन। रमाइलो चाहिँ रमाइलो भइरहेछ। त्यही 12-13वटा पाऱ्यो होला, लाउरेले पनि पाऱ्यो होला 12-13वटा। एकदमै मसिनो मसिनो छ माछा चाहिँ, यत्रो यत्रै छ है। ठुल्ठुलो कुनै कुनै चाहिँ ठुल्ठुलै छ, प्रायः जसो चाहिँ मसिनो मसिनो परिरहेछ। अझै मार्ने क्रममै छौँ। यताभन्दा नि यो कुना कुनै जानु कि तल, अघि चाहिँ यो कुनातिर मारेको, यता तल तल जानुपर्छ अब चाहिँ। आज चाहिँ खै यस्तो पाराले चाहिँ बल खेलिँदैन कि जस्तो नि लाग्छ, तर गडौलै सकिसके कि तनाव। लाउरे चाहिँ होइन एकदम ध्यान दिएर माछै मार्छु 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 भनेर पुरा खेलिरह यतातिर। के पर्यो? के हो त्यो? बालिम हो क्या? हँ? भोटी हो?
खै
तान्न तान हगेटा होला।
त्यत्रो छ कि त्यसलाई म
छन चाहिँ छ, के हो के हो त्यो सानो
आमा के भन्ने
छैन। फिस अन बेबी, फेरि पऱ्यो है एउटा सानो यहाँ नालीबाट चाहिँ टक्क लाएर होइन। यसलाई पनि यसरी सलक्क बल्छीबाट झिकेर चाहिँ नि यसरी सट्ट उन्नुपर्छ। अनि माछा चाहिँ हाम्रो यति भएको छ है अहिलेसम्म चाहिँ। अझै मार्ने क्रममै छौँ, तल तल अझै मार्दै जानुपर्छ। Let's go. ल एनदर स्मल फिस अन है, सानो पऱ्यो अहिले चाहिँ। उतै नालीबाट चाहिँ यो कुलोमा, उयो कुलोको दुलो दुलोमा खेलिरहेको थियो, सानो सानो परिरहेको छ है। लाउरे चाहिँ उहाँ पुगिसक्यो माछा मार्दा मार्दै। अहिले चाहिँ घाम उहाँ पुगिसक्यो, एकछिनमा अस्ताउँछ होला घाम चाहिँ। ल हेर्नुहोस् जुडी खोलाको हालत यस्तो छ, अनि हाम्रो हालत यस्तो छ। यति माछा माऱ्यौँ दुईजनाले गरेर पुरै बौलाइरह जुडी खोला चाहिँ। घाम फाल्छ केटो। अब चाहिँ हामी यहाँनिर हात खुट्टा पखाल्छौँ, त्यसपछि लाग्नुपर्ने हुन्छ बिरोटारको चौरतिर। यो गहिरो छ त, यो गहिरो छ त। अर्ग्यानिक स्टाइलले फेरि लाउरेले हात धुँदैछ, यस्तो गरेर चाहिँ साबुन लाउन पनि पर्दैन होइन,
परेन।
होइन त लाउरे?
तर होइन।
र हाम्रो माछा चाहिँ है सर्र देखाइदिउँ एकचोटि। ल बब्बाल भएर आयो भोटी चाहिँ। यो चाहिँ हाम्रो लाउरेको हो माथिको चाहिँ, र यति चाहिँ मेरो हो, यति यति। ल यो चाहिँ मैले मारेको माछा हो, यो चाहिँ लाउरेले मारेको माछा हो। अनि यो यति गऱ्यो भने चाहिँ हामीले मारेको माछा हेर्नुहोस् ल, यति गऱ्यो भने चाहिँ वाउ। तर राम्रै परेछ है, यति भएपछि त अनि यति माछा भएपछि त एक छाक पुगिहाल्छ नि एकजनालाई त बवाल। आजको भोटी चाहिँ यति भयो है। अहिले चाहिँ आवाज डिस्टर्ब आएर होला, अलिकति माथि गएपछि चाहिँ म एन्डिङ गर्नेछु। एकछिन अब हातखुट्टा धुम। ल देखिहाल्नु भयो होला, आज हामीले चाहिँ बल्छीमा माछा मार्ने प्रयास गरेको थियौँ है, सानो प्रयास दुईजनाको। अहिले चाहिँ अझै बेला भएको छैन। भदौको यो पहिलो हप्तामा चाहिँ यस्तै हो माछा पर्ने चाहिँ। भदौको दोस्रो हप्ता तेस्रो हप्ता पुगेपछि चाहिँ यति यति जति चाहिँ माछा हामी स्योर मार्छौँ होइन। भोटी बल्छी खेल्न चाहिँ हामी पनि पर्फेक्ट नै हो, म पनि पर्फेक्ट नै हो होइन। तपाईँहरूले देखिहाल्नु भयो होला आज हामीले माछा मारेको चाहिँ। त्यही हो, अब आगामी दिनमा चाहिँ यो माछा चाहिँ हामी यति यति मारेर देखाउनेछौँ तपाईँहरूलाई। भन्दै आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.
Bye bye.